अब पानीबाट गाडी चल्ने भयो। नेपालमा अब पेट्रोलको अन्त्य हेटौडाबाट सुरु भयो यो ऐतिहासिक योजना। पानीबाट बिजुली त नेपालले धेरै वर्षदेखि निकाल्दै आएको छ, तर अब त्यही बिजुलीबाट पेट्रोल र डिजलको विकल्प बन्ने इन्धन उत्पादन गर्ने तयारी पनि सुरु भएको छ। यदि यो योजना सफल भयो भने नेपालले केवल विद्युत निर्यात गर्ने मात्र होइन, भविष्यको हरित इन्धन उत्पादन गर्ने राष्ट्रका रूपमा पनि आफ्नो पहिचान बनाउन सक्छ। वर्षौंदेखि जलविद्युत उत्पादन गरेर ऊर्जा बेच्ने सपना देखिरहेको नेपाल अब त्यही स्वच्छ विद्युत प्रयोग गरेर भविष्यको इन्धन मानिने ग्रीन हाइड्रोजन उत्पादन गर्ने दिशामा पनि अघि बढेको छ। यदि सरकारको यो योजना सफल भयो भने यसले पेट्रोलियम पदार्थमा नेपालको निर्भरता घटाउने मात्र होइन, ऊर्जा सुरक्षा, औद्योगिक विकास र हरित अर्थतन्त्र निर्माणतर्फ पनि ऐतिहासिक परिवर्तन ल्याउन सक्छ। यही उद्देश्यलाई ध्यानमा राख्दै नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको प्रस्तावमा हेटौडा सिमेन्ट उद्योगको परिसरमा 2.5 मेगावाट क्षमताको ग्रीन हाइड्रोजन प्लान्ट स्थापना गरी व्यावसायिक उत्पादन सुरु गर्ने घोषणा गरेको छ। प्रारम्भिक चरणमा यसलाई पाइलट परियोजनाका रूपमा सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2083-84 को बजेटमा अध्ययन, अनुसन्धान तथा उत्पादनका लागि 1 करोड रुपियाँ विनियोजन पनि गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर राजु महर्जनका अनुसार उक्त परियोजना एसियाली विकास ब्याङ्कको बजेटरी सहायतामा निर्माण गरिनेछ। सरकारले यसलाई केवल अनुसन्धानमा सीमित नराखी व्यावसायिक उत्पादनतर्फ लैजाने लक्ष्य राखेको छ। नेपालमा ग्रीन हाइड्रोजनबारे अध्ययन भने नयाँ विषय होइन। करिब 18 वर्ष अघि अर्थात् 2065 सालमा त्रिभुवन विश्वविद्यालय र अमेरिकाको वेस्टर्न मिचिगन विश्वविद्यालयको संयुक्त पहलमा यस विषयमा पहिलो पटक अनुसन्धान सुरु भएको थियो। त्यसयता विभिन्न शैक्षिक तथा निजी संस्थाहरूले पनि यस क्षेत्रमा काम गर्दै आएका छन्। हाल काठमाडौँ विश्वविद्यालयले नेपाल आयल निगमको सहयोगमा ग्रीन हाइड्रोजन ल्याब स्थापना गरी सफल परीक्षण समेत सम्पन्न गरिसकेको छ। विश्वविद्यालयले हाइड्रोजन उत्पादनसँगै रिफ्युलिङ सेन्टर समेत सञ्चालनमा ल्याएको छ, जसले नेपालमा हाइड्रोजन प्रविधिको सम्भावना व्यवहारमै देखाएको छ। त्यस्तै बुटवल पावर कम्पनीले प्युठान स्थित 12 मेगावाट क्षमताको झिमरुक जलविद्युत आयोजनाको परिसरमा 50 किलोवाट क्षमताको पाइलट परियोजना सञ्चालन गरिरहेको छ। यसले जलविद्युतबाट हरित हाइड्रोजन उत्पादन सम्भव रहेको प्रमाणित गरेको छ। यता लगानी बोर्डले 2082 भदौमा दक्षिण कोरियाको जी फिलोस कम्पनीसँग समझदारी गरे पनि बैंक ग्यारेन्टी सम्बन्धी प्रक्रियागत जटिलताका कारण परियोजना हालसम्म अघि बढ्न सकेको छैन। ग्रीन हाइड्रोजन नेपालका लागि किन महत्त्वपूर्ण छ भन्ने प्रश्नको उत्तर आर्थिक तथ्याङ्कले नै दिन्छ। अहिले नेपालले आफ्नो कुल ग्राहक उत्पादनको करिब 10% रकम पेट्रोलियम पदार्थ आयातमा खर्च गरिरहेको छ। त्यस्तै कुल व्यापार घाटाको करिब 13% हिस्सा पनि पेट्रोलियम आयातकै कारण हुने गरेको छ। स्वदेशमै ग्रीन हाइड्रोजन उत्पादन हुन थालेमा सार्वजनिक यातायात, लामो दूरीका बस तथा मालवाहक सवारी साधनमा प्रयोग हुने डिजल र पेट्रोलको ठूलो हिस्सा प्रतिस्थापन गर्न सकिने सम्भावना रहेको छ। यसको अर्को ठूलो लाभ कृषि क्षेत्रमा देखिन्छ। ग्रीन हाइड्रोजनबाट एमोनिया उत्पादन गरी स्वदेशमै रासायनिक मल निर्माण गर्न सकिन्छ। यसले प्रत्येक वर्ष मल आयातमा विदेशिने अर्बौं रुपियाँ जोगाउनका साथै किसानलाई आवश्यक मल सहज रूपमा उपलब्ध गराउन पनि सहयोग पुर्याउन सक्छ। नेपालमा वर्षायाममा जलविद्युत उत्पादन अत्यधिक हुने तर माग कम हुने अवस्था रहँदै आएको छ। यस समयमा खेर जाने अतिरिक्त विद्युत प्रयोग गरेर ग्रीन हाइड्रोजन उत्पादन गर्न सकियो भने ऊर्जा व्यवस्थापन अझ प्रभावकारी हुनेछ। यसले विद्युत खेर जाने समस्या कम गर्नुका साथै ऊर्जा भण्डारणको वैकल्पिक उपाय पनि प्रदान गर्नेछ। यद्यपि यस क्षेत्रका चुनौतीहरू पनि कम छैनन्। हाल ग्रीन हाइड्रोजन उत्पादनको लागत परम्परागत इन्धनको तुलनामा महँगो छ। साथै यसको सुरक्षित भण्डारण, ढुवानी र वितरणका लागि आधुनिक पूर्वाधार तथा उच्च प्रविधि आवश्यक पर्छ। त्यसैले सरकारी नीतिगत समर्थन, निजी क्षेत्रको लगानी, अन्तर्राष्ट्रिय सहकार्य र दीर्घकालीन योजना बिना यो अभियान सफल बनाउन कठिन हुन सक्छ। विश्व बजारमा भने ग्रीन हाइड्रोजनको माग तीव्र रूपमा बढिरहेको छ। सन् 2024मा करिब 209 अर्ब अमेरिकी डलर बराबर रहेको विश्व हाइड्रोजन बजार सन् 2030सम्म 311.89 अर्ब अमेरिकी डलर पुग्ने प्रक्षेपण गरिएको छ। यसमा एसिया प्यासिफिक क्षेत्रको हिस्सा सबैभन्दा ठूलो रहने अनुमान गरिएको छ।
चीन, जापान, दक्षिण कोरिया र भारत जस्ता देशहरूले पनि यस क्षेत्रमा अरबौं डलर लगानी गरिसकेका छन्। विशेष गरी भारतले सन् 2023मा नेसनल ग्रीन हाइड्रोजन मिसन सुरु गरी स्वच्छ ऊर्जा क्षेत्रमा नयाँ अभियान थालेको थियो। नेपालका लागि पनि यो अवसर महत्त्वपूर्ण छ। जलविद्युत उत्पादनमा बढ्दो क्षमता, स्वच्छ ऊर्जाको उपलब्धता र हरित विकासप्रतिको अन्तर्राष्ट्रिय प्रतिबद्धताले नेपाललाई ग्रीन हाइड्रोजन उत्पादनका लागि उपयुक्त देश बनाएको छ। यदि अहिले सुरु गरिएको पाइलट परियोजना सफल भयो भने भविष्यमा नेपालले केवल विद्युत मात्र होइन, हरित इन्धन उत्पादन र निर्यात गर्ने देशका रूपमा आफ्नो पहिचान स्थापित गर्न सक्छ। समग्रमा हेर्दा हेटौडाबाट सुरु हुन लागेको यो 2.5 मेगावाटको ग्रीन हाइड्रोजन परियोजना एउटा सामान्य ऊर्जा आयोजना मात्र होइन, नेपालको ऊर्जा भविष्य परिवर्तन गर्न सक्ने सम्भावित सुरुवात हो। उचित नीति, पर्याप्त लगानी र प्रभावकारी कार्यान्वयन भएमा ग्रीन हाइड्रोजनले नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर, हरित र दिगो विकासको नयाँ मार्गमा अघि बढाउने आधार तयार गर्न सक्छ।